प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण 19 चैतमा समकक्षी मोदीसँग भेट्ने कार्यक्रम तय। देश विकास गर्न पनि एमाले जित्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आवश्यकताका आधारमा चुनावी गठबन्धन हुने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको धारणा। चुनावी गठबन्धनबारे काङ्ग्रेसको केन्द्रीय समिति बैठकमै नेताहरूबीच विवाद। गठबन्धन जरुरी रहेको तर ओलीलाई बलियो बनाउने काम गर्न नहुने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको धारणा। मिले मतो पुष्टि भएपछि राष्ट्रिय पुस्तकालयको 70 करोडको ठेक्का रद्द। न्यायिक समिति लोकतन्त्र र सभ्यताको वाहक भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अप्ठ्यारो पर्दा रोल्पालाई सम्झने गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। शेखर कोइराला विद्यार्थी संगठनको खबरदारी भेला, देउवालाई सचिन केही दिन पर्खने। पश्चिम सेतीबारे 1 लाख पत्रसहित माइतीघर मण्डलामा प्रदर्शन। न्यायिक जिम्मेवारी पाएको तर स्रोत साधन नपाएको स्थानीय तहका उपप्रमुखहरूको गुनासो। 15 वर्षपछि तुलसीपुरमा वीरेन्द्रको शालिग पुनर्स्थापना। ब्रिजेश गुप्ता समूह एमाले प्रवेश गर्दै हृदय त्रिपाठीलाई धक्का। वीर अस्पतालमा रगतजन्य अनुवांशिक रोगको निशुल्क उपचार हुने। वैद्य माओवादी परित्याग गर्दै संयुक्त समाजवादी मोर्चाको घोषणा। देउखुरीमा राजधानी बसाउन 10 अर्ब खर्च हुने अनुमान। कस्तो बन्दैछ गुरु योजना, यसबारे दिनेछौँ पुरै जानकारी। सेयर बजार हिजो पनि दोहोरो अङ्कले घट्यो, 2.5 अर्ब रुपियाँको कारोबार। अबको केही दिन मौसममा बदली हुने, पहाडी भूभागमा आंशिक बदली भई पानी पर्ने सम्भावना। र नेपालले पिएनजीलाई 15 रनले हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा 18 चैतमा भारत भ्रमणमा जाने भएका छन्। नेपाल र भारतको परराष्ट्र मन्त्रालयले सोमबार दिउँसो एकै समयमा विज्ञप्ति जारी गर्दै भ्रमणको औपचारिक जानकारी दिएको हो। प्रधानमन्त्री देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीबीच 19 चैतमा भेटवार्ता हुनेछ। भ्रमणका क्रममा देउवाले भारतको उपराष्ट्रपति वेङ्कैया नायडू, विदेश मामिला मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारसँग पनि भेट गर्नेछन्। भारतीय व्यवसायीहरूलाई पनि सम्बोधन गर्ने प्रधानमन्त्री देउवाले 20 चैतमा नेपाल फर्कनु अघि वाराणसीको भ्रमण गर्नेछन्। भ्रमणमा प्रधानमन्त्रीसँगै उनकी पत्नी आरजू राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र अरू मन्त्री र सचिवहरू पनि सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका सबै दल मिलेर आए पनि एमालेलाई जित्न नसक्ने बताएका छन्। कपिलवस्तुको तौली हवामा हिजो सोमबार आयोजित कार्यक्रममा अध्यक्ष ओलीले देशको विकास गर्नका लागि एमाले जित्नुपर्ने उल्लेख गरे। नेपाली काङ्ग्रेस र अन्य दलबीच सरकार टिकाउन मात्र गठबन्धन गरिएको उनले आरोप लगाए। शिक्षा, स्वास्थ्य, कृषि, विमानस्थल निर्माण लगायतका काम आफ्नो पालामा भएको अध्यक्ष ओलीले दावी समेत गरे। कार्यक्रममा एमाले उपाध्यक्ष विष्णु पौडेलले आउँदो स्थानीय तहको चुनावमा एमालेको जितलाई कसैले रोक्न नसक्ने बताएका छन्। हिजो मात्रै एमाले प्रवेश गरेका सांसद ब्रिजेश कुमार गुप्ताले मधेसको विकास र मधेसीको हितमा काम गर्ने दल एमाले मात्र भएको उल्लेख गरेका छन्। यस्तै कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य धर्मबहादुर लाल श्रीवास्तव, कपिलवस्तु नगरपालिकाका पूर्व मेयर रामदास गुप्ता, पूर्व उपमेयर वासुदेव कौशधन, कपिलवस्तु नगरपालिका 1 का अध्यक्ष सुदीप पौडेल, वडा नम्बर 4 का अध्यक्ष रविन्द्र त्रिपाठी, वडा नम्बर 12 का अध्यक्ष ओम प्रकाश पाण्डे, बुद्धभूमि नगरपालिका 6 का अध्यक्ष नन्दलाल यादव, यशोधारा गाउँपालिका 8 का अध्यक्ष साहुबुद्दिन मुसलमान लगायत एमालेमा प्रवेश गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा शर्माले कुनै ठाउँमा नेपाली काङ्ग्रेस त कुनै ठाउँमा माओवादी केन्द्र अघि रहेको भन्दै आवश्यकता हेरेर गठबन्धन गर्नुपर्ने बताएका हुन्। उनले भने, मतभार हेरेर त्यहाँको अवस्था अनुसार तालमेल गर्नुपर्छ। यसैबीच अरू दलसँग चुनावी तालमेल गर्ने विषयमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पनि नेताहरूबीच विवाद देखिएको छ।
केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल अरू दलसँग गठबन्धन गर्नुपर्ने बताउनु भएको छ भने महामन्त्री गगन थापा र नेता शेखर कोइराला लगायतले गठबन्धन गर्न नहुने बताएका छन्। सभापति देउवाले 2074 सालको चुनावमा आफूले पनि बल्ल तल्ल चुनाव जितेको स्मरण गर्दै आउँदो चुनावमा गठबन्धन गरेमा नेपाली काङ्ग्रेस बलियो हुने र गठबन्धनले लगभग सबै ठाउँमा चुनाव जित्ने बताउनुभयो। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमाले चुनाव जितेमा परिवर्तन नै जोखिममा पर्ने भएकाले एमाले र केपी शर्मा ओलीलाई सत्तामा आउन रोक्न पनि गठबन्धन गर्नुपर्ने बताउनुभयो। तर महामन्त्री गगन थापाले आफू सैद्धान्तिक रूपमा काङ्ग्रेसका कार्यकर्ताहरूलाई अरू दलको चुनाव चिन्हमा भोट हाल्न आग्रह गर्ने पक्षमा नरहेको बताउनुभयो। अहिले अरू चिन्हमा भोट हाल्न बाध्य बनाउने कार्यकर्तालाई भविष्यमा काङ्ग्रेसमा ल्याउन नसकिने अवस्था आयो भने के गर्ने भनेर थापाले प्रश्न गर्नुभयो। यस्तै नेता शेखर कोइरालाले केन्द्रले गठबन्धन गर्ने निर्णय गरे पनि तलका कार्यकर्ताले मानेनन् भने के हुन्छ भनेर प्रश्न गर्नुभयो। सभापति देउवाले पार्टीभित्रका सबै गुट उपगुटलाई मिलाउने र अरू नेताहरूको पनि विचार सुन्ने हो भने काङ्ग्रेस एक्लैले चुनाव जित्ने कोइरालाको भनाइ छ। गठबन्धन गर्ने नगर्ने बारे काङ्ग्रेसले औपचारिक निर्णय आज मंगलबार मात्रै गर्ने भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा गठबन्धन गर्नुपर्ने बताएका छन्। सोमबार पार्टीको केन्द्रीय समिति बैठकमा उनले गठबन्धन गरेर जानुपर्ने पक्षमा मत राखेका हुन्। काङ्ग्रेसभित्र चुनावमा गठबन्धन गरेर जाने वा एक्लै प्रतिस्पर्धा गर्ने भन्नेमा मतभेद छ। सभापति शेरबहादुर देउवा गठबन्धनको पक्षमा छन् भने शेखर कोइराला पक्ष गठबन्धनको विपक्षमा छन्। पौडेलले भने गठबन्धन नगरी जाँदा नेकपा एमालेलाई फाइदा हुने भन्दै त्यो काम काङ्ग्रेसले गर्न नहुने धारणा राखे। ओलीलाई थप बलियो बनाउने कार्य काङ्ग्रेसले गर्नुहुन्न, बरु प्रचण्ड माधवलाई अलिअलि मत थप्ने काम काङ्ग्रेसले सहयोग गर्नुपर्छ। बैठकमा पौडेलको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले जानकारी दिए। बैठकमा पौडेलले भने माओवादी केन्द्र र एकीकृत समाजवादीलाई साथमा राखेर भए पनि ओलीलाई साइजमा राख्नुपर्छ। सोमबारको बैठकमा सभापति देउवाले गठबन्धनको पक्षमा धारणा राखेका थिए भने नेता शेखर कोइराला, महामन्त्री गगन थापा लगायतले गठबन्धन गर्न नहुने पक्षमा धारणा राखेका थिए। काङ्ग्रेसको बैठक आज दिउँसो 3 बजे बस्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। मिलोमतो पुष्टि भएपछि नेपाल राष्ट्रिय पुस्तकालयको जमलमा बन्न लागेको पुस्तकालय भवन निर्माणको ठेक्का प्रक्रिया रद्द भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत माघ 10 गते आह्वान गरेको झन्डै 70 करोड रुपियाँ बराबरको ठेक्कामा प्रतिस्पर्धा खुम्च्याएर सेटिङ गरिएको थियो। बोलपत्रमा प्रतिस्पर्धा खुम्च्याएर भएको मिलोमतोबारे समाचार सार्वजनिक भएको थियो। त्यस लगत्तै ठेक्काबारे सार्वजनिक खरिद अनुमान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत प्रश्न उठाएका थिए। समानान्तर निर्माण सेवा सहितका केही कम्पनीबीच जेबीमा ठेक्का लागेको खबर सार्वजनिक भएपछि दबावमा आएको मन्त्रालयले प्राविधिक मूल्याङ्कनको चरणमा ठेक्का प्रक्रिया रोक्ने निर्णय गरेको हो। गत 30 फागुनमा राष्ट्रिय पुस्तकालयलाई पत्र लेख्दै मन्त्रालयले नै गत बोलपत्रको खरिद सम्बन्धी प्रक्रिया रद्द गर्न भनेको थियो। अहिलेसम्म भएको प्रक्रिया रद्द गरी ड्रइङ, डिजाइन, स्पेसिफिकेसन र डिपिआरको आधारमा तयार गरिएको लागत अनुमान र बोलपत्र सम्बन्धी कागजात पुनः अध्ययन गरी नयाँ खरिद प्रक्रिया अघि बढाउने निर्णय भएको मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायिक समिति लोकतन्त्र र सभ्यताको वाहक भएको बताउनु भएको छ। हिजो सोमबार पोखरामा न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु गर्दै राष्ट्रपति भण्डारीले समितिले पीडित सर्वसाधारणलाई न्याय दिएको बताउनुभयो। उहाँले पहिले पहिले कचहरीहरूले न्यायको काम गर्दै आएकोमा अहिले स्थानीय सरकारले नै त्यसको काम गरेको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले न्याय माग्नेलाई न्याय दिने र पीडकलाई दण्ड र जरिवाना गर्ने कुरा ठुलो भएको भन्दै यसमा गाम्भीर्यता आवश्यकता रहेको बताउनुभयो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानले न्यायिक समितिको क्षेत्राधिकार किटान गरेकाले त्यो अनुसार नै न्याय सम्पादन गर्न आग्रह गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले न्यायिक समितिको क्षेत्राधिकार विस्तार गरेर घर दैलोबाटै न्याय दिन सकिने बताउनुभयो। उच्च अदालत पोखराका मुख्य न्यायाधीश दिल्लीराज आचार्यले न्यायिक समितिको क्षेत्राधिकार बढाउनु पर्ने भनाइ राख्नुभयो। यस्तै जिल्ला समन्वय समिति महासंघका अध्यक्ष नवराज गेलाल, जिल्ला समन्वय समिति महासंघका पूर्व अध्यक्ष तथा जिल्ला समन्वय समिति स्याङ्जाकी प्रमुख सीतादेवी सुन्दास, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी लगायतले न्यायिक समितिले सीमित स्रोत र साधनमा पनि प्रभावकारी देखाएको बताएका थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अप्ठ्यारो पर्दा सधैँ रोल्पा सम्झने गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले रोल्पा सदरमुकाम लेवाङमा हिजो सोमबार आयोजित जनसभालाई सम्बोधन गर्दै भन्नुभयो, विगतमा पनि आफूलाई अप्ठ्यारो पर्दा रोल्पा आई नयाँ ऊर्जा लिएर फर्कन्थे। पछिल्लो राजनीतिक परिवर्तनमा रोल्पाको ठुलो योगदान रहेको प्रचण्डले स्मरण गर्नुभयो।
हिजो क्रान्तिको किल्ला रहेको रोल्पा अब विकास र समृद्धिको किल्ला बन्नुपर्छ, प्रचण्डले भन्नुभयो। माओवादी केन्द्र जिल्ला समन्वय समिति रोल्पाले आयोजना गरेको जनसभामा प्रमुख अतिथि रहनुभएका प्रचण्डले 10 वर्षे सशस्त्र युद्धको स्मरण गर्नुभएको हो। सशस्त्र युद्धलाई नयाँ उचाइ दिन रोल्पा र रुकुमले आधार इलाकाका रूपमा महत्त्वपूर्ण भूमिका खेलेको प्रचण्डको भनाइरहेको थियो। जनसभालाई सम्बोधन गर्नुअघि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले आफूहरू एक्लै चुनावमा जाने गरी तयारी गरिरहेको बताउनुभयो। गठबन्धनको बलमा होइन, आफ्नै तागतमा चुनावमा जाने हो उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले रोल्पा नगरपालिकाले 7 दोबाटोमा निर्माण गरेको जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटन गर्नुभएको थियो। भ्यू टावर उद्घाटनका क्रममा प्रचण्डले रोल्पाले विकासको नयाँ मोडल दिनुपर्ने बताउनुभयो। रोल्पाले ध्वंस मात्र होइन निर्माण पनि गर्छ भनेर जवाफ दिनुपर्ने बेला आएको प्रचण्डको भनाइरहेको थियो। प्रचण्डले भ्यू टावरको 10औं तला चढेर रोल्पा र प्युठानका विभिन्न भूभागको दृश्य अवलोकन समेत गर्नुभएको थियो। 2055 मिटर उचाइमा रहेको रोल्पा नगरपालिका 3-7 दोबाटोमा रहेको चुच्चे डाँडोमा भ्यू टावर बनाइँदैछ। चक्रेश्वरी ब्राइट जेबी काठमाडौँले ठेक्का लिएको टावर निर्माणको काम गएको असारमा सम्पन्न गर्ने सम्झौता भए पनि समयमा नसकिएपछि म्याद थपिएको थियो। 112 फिट अग्लो यो टावरको कुल ठेक्का रकम भेरिएसन समेत 4,76,87,000 रुपियाँ रहेको नगरपालिकाले बताएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला समूहका विद्यार्थीले हिजो पार्टी नेतृत्वको निर्णय विरुद्ध खबरदारी भेला गरेका छन्। काठमाडौँको अनुपम फुडल्यान्ड 32 पुतलीमा सभापति शेरबहादुरको निर्णयप्रति भेला गरेका हुन्। गत बुधबार सभापति शेरबहादुर देउवाले नेतृत्वविहीन काङ्ग्रेसको प्रमुख भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको अध्यक्षमा दुजाङ शेर्पा र नेपाल तरुण दलको अध्यक्षमा विधान गुरुङलाई मनोनयन गरेसँगै पार्टी विवाद सतहमा आएको हो। सभापति देउवाले मनोनयन गरेको भोलिपल्टै पार्टी कार्यालय सानेपामा पनि नेवी सङ्घका असन्तुष्ट विद्यार्थीहरूले सभापति देउवाको उक्त निर्णय विरुद्ध नाराबाजी गरेका थिए। नेपाली काङ्ग्रेसको भातृ संस्थाहरूमा गरिएको एकाधिकार पूर्ण निर्णय र अबको बाटो भन्ने शीर्षकमा हिजो विद्यार्थी नेताहरूको उपस्थिति रहेको थियो। खबरदारी भेलामा उपस्थित विद्यार्थी नेता धर्मराज शाहीले पार्टीमा कुनै पनि छलफल नगरी सभापति देउवाले एकलौटी ढङ्गबाट मनोनयन गरेको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। नेता शाहीले 14औं महाधिवेशनपछि सभापति देउवाबाट जे जति मनोनयन, नियुक्ति र गतिविधि भए ती सबैमा सभापतिबाटै गुटबन्दी गर्ने काम भएको छ। हाम्रो अस्तित्व स्वीकारिएको छैन, बरु हामीलाई विभिन्न बहानामा किनारा लगाउन खोजिएको छ। कोइराला समूहका विद्यार्थी नेता शाहीले भने, हामीले सभापतिजीलाई सजिलो होस् भनेर भाग माग्दैनौँ भनेका हौँ। सभापतिबाट न्याय नभएपछि हाम्रा मतदाता हामीले नै जोगाउनु पर्ने भयो। त्यसैले अब हामी पार्टीमा भागबण्डा माग्ने, नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निर्णयमा पुगेका छौँ। यस्तै कार्यक्रममा बोल्दै नेवी सङ्घका पूर्व केन्द्रीय कोषाध्यक्ष शिवा रिमालले आफ्नो पार्टीभित्रको आन्तरिक लडाइँमा जहाँ दुःख पर्छ, जहाँ अप्ठ्यारोमा पर्छ, त्यहाँभित्र नेपाल विद्यार्थी सङ्घ चुप्पो लाएर नबस्ने पनि प्रश्न पारे। देशलाई चाहिएको बेला, देशमा खबरदारी गर्नु परेको बेला नेवी सङ्घ आफ्नै पार्टीभित्र पनि अराजक गतिविधि गर्नबाट रोक्न उद्धृत हुने उनको भनाइरहेको थियो। खबरदारी भेलामा बोल्दै नेपाली काङ्ग्रेसका युवा नेता रञ्जित कर्णले खबरदारी भेला आयोजना गरिए पनि सभापति देउवालाई सचिन समय दिएर अहिलेलाई केही दिन पर्खने बताए। काङ्ग्रेसको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित भइसकेपछि देउवाले कोइरालालाई पुनर्व्यवस्था गर्दै अगाडि बढ्न खोजेको उनको भनाइरहेको छ। उनले हिजो आफू नेवी सङ्घको सभापति हुँदा तदर्थ समिति निर्माण गर्दा वर्तमान सभापति शेरबहादुर देउवा पक्षधरका साथीहरूको सम्मानजनक उपस्थिति भएन भन्दै सङ्घर्ष गर्दा सुशील कोइरालाले सङ्ख्या थपेको उदाहरण दिए। सो भेलाको नेतृत्व गरिरहेका नेवी सङ्घका पूर्व अध्यक्ष केशव सिंहका अनुसार पार्टीका सभापतिले कसैसँग परामर्श र छलफल नै नगरी निर्णय गरेका कारण विरोध स्वरूप कार्यक्रमको आयोजना गरिएको जानकारी दिए। पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि दबाब दिँदै एक समूहले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। बोलान्या थली नामक अभियानले पश्चिम सेती जलविद्युत निर्माणका लागि दबाब दिन सुदूरपश्चिमवासीका 1 लाख चिठी र 22 ढोकासहित माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। 3 दिन मण्डलामा प्रदर्शन गरेर ती पत्रहरू प्रधानमन्त्रीलाई बुझाउने तयारी रहेको बोलान्या थलीले जनाएको छ। संघीय समाजवादी फोरमबाट तिरहुत गाउँपालिकाका उपाध्यक्ष जितेकी तीर्थमाया मण्डल जनप्रतिनिधि बन्नु अघि पनि सामाजिक कार्यमा संलग्न थिइन्। सामाजिक कार्य भएकै कारण जनप्रतिनिधि बनिसकेपछि उनी जनतासँग नजिक हुन त्यति असहज भएन, तर न्यायिक समितिका संयोजकका रूपमा अनुभव भने नौलो थियो। संविधानले स्थानीय तहका उपप्रमुख उपाध्यक्षलाई न्यायिक समिति संयोजक हुने व्यवस्था गरेको छ। सोही व्यवस्था बमोजिम उनी न्यायिक समितिको संयोजक बनिन्। उनको क्षेत्रमा सबभन्दा बढी विवाद जग्गा सम्बन्धी हुन्छ। न्यायिक समितिमा आएका विवाद समिति संयोजक मण्डलले आफ्नै कार्यकक्षबाट निरूपण गरिरहेकी छिन्, किनभने उनको पालिकामा इजलास कक्ष बनेको छैन र यसका लागि कर्मचारी पनि छैन। 5 वर्षे कार्यकाल सकिन लाग्दा एउटा इजलास कक्ष समेत बनाउन नसकेको मण्डल स्वीकार्छिन्। न्यायिक समितिका लागि चाहिने एउटा वकिल राखेका छौँ, त्यसबाहेक इजलास कक्ष पनि बनाउन सकिएको छैन, बजेट नै छैन। मण्डल दुखेसो पोख्छिन्, पटक पटक माग गऱ्यौँ आउँदैन, इजलास नभएर मेरै अफिसबाट मुद्दा छिनोफानो गर्छु। पोखरा न्यायिक समितिले आयोजना गरेको पहिलो राष्ट्रिय सम्मेलनमा भाग लिन सोमबार पोखरा आएका सबै समिति संयोजकले सुरुको केही महिना आफूहरूलाई कानुन र जिम्मेवारी बुझ्ने लागेको र त्यसपछि पनि स्रोत र साधनका अभावका कारण सोचेको जस्तो काम गर्न नसकेको बताएका थिए। तेह्रथुम अठराई गाउँपालिका उपाध्यक्ष रूपादेवी कङ्दाङले पनि कानुनले उपप्रमुखलाई बजेट तर्जुमा समितिको संयोजक बनाए पनि पितृसत्ताले विश्वास नगर्ने बताइन्। उनले आफ्ना लागि खर्च गर्न समेत महिला भएकै कारण बढी दबाब खेप्नु परेको सुनाइन्। उपाध्यक्षको संयोजकत्वमा बजेट तर्जुमा समिति रहेको हुन्छ, तर त्यो समितिले पनि बजेटको खाका नीति तथा कार्यक्रमको खाका कार्यपालिकामा पेश गर्नुपर्ने हुन्छ। उनले भनिन्, कार्यपालिकाले उपाध्यक्ष उपप्रमुखलाई दबाब दिन्छ। यहाँ पनि पितृसत्ताको वर्चस्व छ। पार्टीले जिम्मेवारी खोज्ने हो कि केही भन्ने हो कि भन्ने पनि हुन्छ, उनले भनिन्। र जनप्रतिनिधिहरूले धेरै गुनासो गरेका छन्। स्थानीय तहका उपप्रमुखहरूको गुनासो रहेको छ, न्यायिक जिम्मेवारी पायौँ तर स्रोत साधनको प्रयोग गर्न पाएनौँ। दाङको तुलसीपुरमा राजा वीरेन्द्र शाहको शालिग पुनर्स्थापना गरिएको छ। 2062-63को जनआन्दोलनको समयमा तुलसीपुरको वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको शालिग तोडफोड गरिएको थियो। झन्डै 15 वर्षपछि हिजो सोमबार पुनः वीरेन्द्रको शालिग स्थापना गरिएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को आह्वानमा मेटिएको इतिहासलाई बचाउने प्रयास गरिएको वडा अध्यक्ष वीरेन्द्र शाहले जानकारी दिनुभयो। उहाँका अनुसार 3 लाख बराबरको लगानीमा मूर्ति स्थापना गरिएको हो। प्रतिनिधि सभा सदस्य ब्रिजेश कुमार गुप्ता आफ्नो समूहसहित नेकपा एमाले प्रवेश गर्ने भएका छन्। गुप्ता समूहको एमाले प्रवेशले हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीलाई धक्का हुने मानिएको छ। प्रतिनिधि सभा सदस्य गुप्ता, लुम्बिनी प्रदेशसभा सदस्य धर्मबहादुर लाल श्रीवास्तव लगायतलाई पार्टी प्रवेश गराउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सोमबार नै कपिलवस्तु पुगेका छन् र उनीहरू पार्टी प्रवेश गरिसकेका छन्। त्रिपाठी, गुप्ता, श्रीवास्तव लगायतले 2074को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र राजनीतिक समूहको नामबाट प्रतिस्पर्धा गरेका थिए, तर चुनाव चिन्ह सूर्य नै लिएका थिए। प्रतिनिधि सभामा त्रिपाठी र गुप्ता निर्वाचित भए भने लुम्बिनी प्रदेश सभामा श्रीवास्तव र अजय शाही निर्वाचित भएका थिए। 2074 सालको प्रतिनिधि सभा निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट रहेर काम गरेका त्रिपाठी केपी शर्मा ओली नेतृत्वको सरकारमा केही महिना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत भए। उनले गत मक्सिरमा आफ्नै नेतृत्वमा नयाँ पार्टी बनाएका थिए। त्रिपाठीले जनता प्रगतिशील पार्टी बनाउँदा गुप्त समूहका नेताहरू खुलेका थिएनन्। एक नेताका अनुसार गुप्ताले प्रदेशसभा सदस्यहरूसँग समेत छलफल गरेर निर्णयमा पुग्ने बताएका थिए, तर अन्ततः एमाले प्रवेश गर्ने निर्णयमा उनी पुगेका हुन्। वीर अस्पतालले रगतजन्य अनुवांशिक रोगको निशुल्क उपचार सुरु गरेको छ। सोमबार एक कार्यक्रम आयोजना गरी अस्पतालले रगतजन्य अनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगतजन्य रोगहरूको निशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले आजबाट रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क सेवा सुरु भएको बताए। उनले अबका दिनमा अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्नेतर्फ लागिरहेको बताए। कार्यकारी निर्देशक बस्नेतले भने मेडिकल सेक्टरका सर्भिसहरूलाई धेरै एक्सपान्सन गर्ने अपर्च्युनिटी पाएका छौँ। त्यो मध्ये एउटा अवसर यो medical genetics and haemophilia day care centre हो। यसमा रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क रूपले धेरै रोगहरूको उपचार हुन्छ। त्योभन्दा पनि हामी बिस्तारै अब बोन म्यारो ट्रान्सप्लान्टतिर जाँदैछौँ। त्यस्तै रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर निरज कुमार सिंहले नेपालमै पहिलोपटक रगतजन्य अनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु भएको बताए। उनले अब अस्पतालले होमोफिलियाका बिरामीलाई निशुल्क उपचार गर्ने र यो रोग सम्बन्धी बेसिक जाँच परीक्षण पनि निशुल्क हुने बताए। विशेषज्ञ डाक्टर सिंहले भने आजबाट वीर अस्पतालमा हामीले नयाँ सर्भिस सुरु गरेका छौँ। यो नेपालमा पहिलोचोटि हो। यो रगतजन्य अनुवांशिक रोगहरू जस्तो वंशानुगत रोगहरू आमा बाबुबाट छोराछोरीमा सर्ने रोग, त्यो सर्भिसको निशुल्क उपचार सेवा सुरु गरेका छौँ। होमियोफिलियाका बिरामीहरूलाई निशुल्क उपचार गर्नेछौँ। साथै यो रोगमा लाग्ने बेसिक जाँच परीक्षणहरू पनि वीर अस्पतालमा आजबाट निशुल्क भएको छ। विशेषज्ञ सिंहले अस्पतालको अबको लक्ष्य बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्ने रहेको पनि बताए।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले निर्वाचन बहिष्कार गरेकोमा असन्तुष्ट युवा विद्यार्थीहरूले संयुक्त समाजवादी मोर्चाको घोषणा गरेका छन्। नेकपा क्रान्तिकारी माओवादीले आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको थियो। त्यसपछि असन्तुष्ट युवाले सोमबार काठमाडौँबाट पत्रकार सम्मेलन गरेर नयाँ मोर्चाको घोषणा गरेका हुन्। नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य सेवन्तराज भण्डारीको नेतृत्वमा संयुक्त समाजवादी मोर्चाको घोषणा गरिएको छ। पार्टीले निर्वाचनलाई बहिष्कार, उपयोग र फेरि बहिष्कारको नीति लिएर यथास्थिति गोल चक्करमा फँसेकाले पार्टी परित्याग गर्नु परेको संयुक्त समाजवादी मोर्चाका अध्यक्ष भण्डारीले जानकारी दिए। अहिलेको बहिष्कार कार्यक्रमबाट हामी कहाँ पुग्छौँ, यसले के नतिजा दिन्छ, यसले कुन नतिजा दिन्छ, त्यो नतिजा पछाडि थप हाम्रा कार्यक्रमहरू के के हुन्, यो कुनै कुरामा स्पष्टता नदेखाइकन नेतृत्वले जुन हठात किसिमको बहिष्कारको निर्णय गर्यो, हाम्रो यसमा चित्त बुझेन, उनले भने। दाङको राप्ती उपत्यकामा बन्ने लुम्बिनी प्रदेशको स्थायी राजधानीको गुरुयोजना प्रदेश पूर्वाधार विकास प्राधिकरणले प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। गुरुयोजनामा व्यवस्थित राजधानी बसाउन 10 अर्ब लागत अनुमान गरिएको छ। गुरुयोजना अनुसार राप्ती नदी पारी र वारीको क्षेत्रलाई समेटेर नदी सभ्यतामा आधारित आधुनिक र सांस्कृतिक सहरको विकास गर्ने लक्ष्य रहेको छ। दाङको राप्ती गाउँपालिका, अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9 तथा दाङकै गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 को 480 वर्ग किलोमिटर क्षेत्रहरूमा पूर्वाधारहरू बनाइनेछ। नेपालको दोस्रो लामो पक्की पुलदेखि माथितर्फ करिब 200 बिघा जग्गा रहेको सिसहनियामा विमानस्थल बनाउन प्रस्ताव गरिएको छ। 480 वर्ग किलोमिटर क्षेत्रमध्ये तीनवटै पालिकाका करिब 250 वर्ग किलोमिटर जग्गालाई आधार मानेर गुरुयोजना तयार भएको छ। गुरुयोजना अनुसार मुख्यमन्त्री कार्यालयदेखि दक्षिणतर्फ राप्ती नदी क्षेत्रसम्म 800 मिटर चौडाइ र 4 किलोमिटर लम्बाइ क्षेत्रफललाई खुला क्षेत्र बनाइनेछ। राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियाको उत्तरतर्फको 40 बिघा जग्गामा प्रशासनिक भवनहरू बनाउने गुरुयोजनामा उल्लेख छ। राप्ती नदीका दुवैतर्फ 10 वर्षको अन्तरालमा आउन सक्ने वा आएको बाढीलाई आधार मानेर पक्की तटबन्ध निर्माण गर्ने, नदीको दुवै किनारमा 60 मिटर चौडा सडक निर्माण गर्ने र 100 मिटर चौडा हरियाली दुवै क्षेत्रमा बनाउने गुरुयोजनामा उल्लेख रहेको छ। राजधानी क्षेत्रलाई बाहिरी चक्रपथले घेर्नेछ भने चुरे पहाड हुँदै वारी र पारी दुवै क्षेत्रलाई समेटेर अर्को चक्रपथको परिकल्पना गरिएको छ। लुम्बिनी प्रदेशको राजधानीमा गौतम बुद्धको ठूलो मूर्ति स्थापना गरेर प्रदेशको परिचय दिने योजना समेत बनाइएको छ, जसका लागि प्रशासनिक केन्द्रमा माथि आकाशबाट देखिने गरी ठूलो मूर्तिसहित पार्क स्थापना गर्ने गुरुयोजनामा समेटिएको छ। राजमार्ग माथि र राजमार्गको दक्षिणतर्फ 500 मिटर छाडेर आवास क्षेत्र तोकिएको छ। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 र 9लाई समेटेर सुविधा सम्पन्न अस्पताल, गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3लाई समेटेर विश्वविद्यालय प्रस्ताव गरिएको छ। नेपाल सशस्त्र प्रहरी बल र वनको नाममा रहेको जग्गालाई समेटेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अन्य मन्त्रालय, निर्देशनालय, विभागको भवन बनाउने गुरुयोजनामा उल्लेख छ। राप्ती नदीमा थप 3वटा पक्की पुल निर्माणको लागि गुरुयोजना प्रस्ताव गरिएको छ। राजधानीमा प्रवेश गर्ने कलात्मक पुल, सिग्नेचर ब्रिज, प्युठान र अर्घाखाँची जोड्नका लागि राप्ती नदीको उत्तरतर्फ पक्की पुल र दक्षिण क्षेत्रमा अर्को गरी थप 3वटा पुल गुरुयोजनामा समेटिएको छ। सितारा इक्याकोट टेक्निक्याट जेबीले झन्डै एक वर्ष लगाएर तयार गरेको गुरुयोजना अनुसार राजधानीका पूर्वाधारहरू बनाउन 10.5 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। गुरुयोजना तयार पारेर राजधानी सहर बसाउने योजना लुम्बिनी प्रदेश पहिलो हो। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरेले भने विदेशी दात्री निकायको समन्वय र नेपाली इन्जिनियर संलग्न भएर विदेशका आधुनिक र विकसित सहरका विशेषता हुने गरी सुविधा सम्पन्न सहरको परिकल्पना गरिएको छ। शेयर बजार हिजो पनि दोहोरो अङ्कले घटेको छ। अस्ति आइतबार 41 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से हिजो सोमबार 29.98 अङ्कले घटेर 2542.28 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेको दिन विकास बैङ्क, व्यापार, बिमा र उत्पादक समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो 231 कम्पनीका 49,58,000 किता सेयर 2 अर्ब 54 करोड 53 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै जीवन विकास लघुवित्तको 22 करोड 24 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो आइसिएफसी फाइनेन्सको सेयर झन्डै 5% र सानिमा लाइफ इन्सुरेन्सको सेयर 4.5%ले घटेको छ। समग्र बजार घट्दा पनि राष्ट्रिय उत्थान लघुवित्त र इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेको छ। पश्चिम न्यूनचापीय प्रणालीको प्रभावका कारण अबको केही दिन देशको धेरैजसो भूभागमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही ठाउँमा मेघगर्जन तथा चट्याङसहित सामान्य वर्षा हुनेछ। केही दिन देशको धेरैजसो भूभागमा आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागमा सामान्य पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। आज राति प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भएको छ। प्रदेश नम्बर 1 को पहाडी भूभागका केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार हिजो काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 15.5 डिग्री तथा अधिकतम तापक्रम 29.0 डिग्री सेल्सियस रहेको छ। हिजो सबभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 8.7 डिग्री र सबैभन्दा बढी र नेपालगञ्जको अधिकतम तापक्रम 34.6 डिग्री सेल्सियस रहेको छ। र त्रिदेशीय T20 श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 15 रनले हराएको छ। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको पिएनजीले 19 ओभर 2 बलमा 168 रनमा अल आउट भयो। पिएनजीका न्योरमान भानुवाले सर्वाधिक 52 रन बनाए। यस्तै सेसे बाउले 30, चार्ल्स अमिनीले 22 र लेगासिकाले 21 रन जोडे। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिए। यस्तै अविनाश बोहराले 2 र सोमपाल कामीले 1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनायो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाए। यस्तै रोहित पौडेलले 34, आरिफ शेखले 31 र कुशल भुर्तेलले 20 रन जोडे। बलिङतर्फ पिएनजीका एली नाओ, चाद सोपर र चार्ल्स एमिनीले 2-2 विकेट लिए। नेपाल र मलेसिया र पपुवा न्युगिनी पिएनजी सम्मिलित त्रिदेशीय T20 श्रृङ्खला हिजोदेखि सुरु भएको हो। नेपालले दोस्रो खेलमा भोलि बुधबार मलेसियासँग र पर्सि बिहिबार पपुवा न्युगिनीसँग खेल्नेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।